प्रकारले न्यायमूर्तिहरूलाई धम्काउने प्रकारका प्रकृतिका कुराहरू आए। तपाईँलाई म भन्छु, आज दुर्गा प्रसाईले राम्रा बोल्लान् नराम्रा बोल्लान्, उनका शैली ठिक होलान् नहोलान् थाहा छैन, तर म आजको दिनमा म व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई पनि चिन्दिनँ फेरि। तर म तपाईँलाई के भन्छु, यो देशको सपुतको रूपमा आज चाहिँ मेरो नजरमा चाहिँ, आज तपाईँले मलाई सोध्यो हुन्छ, मेरो नजरमा चाहिँ दुर्गा प्रसाई यो देशको सच्चा सपुत हो।
बालेन्द्र शाह भनेर कुदिरहेछन् त मान्छेहरू त, हाई हाई छ झापादेखि लिएर यताउता।
होइन बालेन्द्र, हेर्नुहोस् यो के हुन्छ भने लहरमा कुनै दिनमा काठमाडौँमा चुनाव हुँदाखेरि नानीमैया दाहालको पछाडि पनि मान्छे लागेकै हुन्, होइन, गोल्छे सार्कीको पछाडि पनि मान्छे लागेकै हुन्। म तपाईँलाई आज एउटा प्रश्न गर्छु,
भनेपछि नानी मैया गोल्छे सार्कीलाई तपाईँले सँग बालेन्द्र शाह जोडिदिनु भएको?
किन नजोड्नु? स्वाभाविक जोड्ने हो नि, त्यो एउटा लहर हो। तपाईँलाई म के भन्छु भने बर्खामा आउने खहरे खोला र निरन्तर रूपमा बग्ने खोला धेरै फरक हुन्छ। खहरे खोला एउटा समयमा गटगटाएर आउँछ, त्यसले गाउँ नै डुबाइदिन्छ, ठुलो क्षति पुर्याउन सक्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यो खोला लामो समयसम्म टिक्न सक्दैन। बर्खा सकिएसँगै त्यो खोला सुकेर जान्छ, त्यहाँ ढुङ्गा र बगर बाहेक पानीको नाम निशान पनि हुँदैन। तर निरन्तर बगिरहने खोला त्यो चाहिँ सधैँ नै त्यसमा पानी बगिरहेको हुन्छ। त्यस्तै हो हेर्नुहोस्, किनभने बालेन्द्र शाहलाई काठमाडौँका जनताले विकास निर्माण गर्नको लागि र काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्नलाई 5 वर्षको लागि तपाईँले जिम्मेवारी दिएको भनेपछि आज 3 वर्ष मेयरको काम सम्हाल्दा नसम्हाल्दै, हालाकि उहाँले गरेका कतिपय कुराहरू उहाँले गर्नुभएको छैन। यहाँको केही स्पायरहरू त्यो प्लास्टिकहरूलाई उ गरेर पिच बनाउने, यहाँका चाहिँ पिचहरू विभिन्न बनाउने, यहाँका मलहरूबाट के के रासायनिक मलहरू बनाएर यहाँ फोहोर मैलाहरूलाई लिएर गएर विदेशी जिल्लाहरूमा, छिमेकी जिल्लाहरूमा बिक्री वितरण गर्ने, सार्वजनिक यातायात सर्वसुलभ गराउने, रातिसम्म व्यवसाय सञ्चालन गर्ने, बिहान 8 बजेदेखि स्कुल सञ्चालन नगर्ने, ट्राफिक कन्ट्रोल गर्ने लगायतका उहाँले चुनावभन्दा पहिला कति बाचाहरू गर्नुभएको थियो, त्यसमध्ये के चाहिँ बाचा उहाँले पुरा गर्नुभयो एउटा बाचामा जस्तै
कम्पोस्ट मल बनाउने, सार्वजनिक यातायात सहज सुलभ बनाइदिने, रात्रि व्यवसाय सञ्चालन गर्ने सपना त धेरै देखाउनु भएको थियो उहाँले। तपाईँलाई यो सोध्नुभयो भने त अहिले रिप्लेक्स दिन्छन् नि फेरि।
होइन, ठिक छ, मलाई केही छैन, त्यो बोल्न पाउने अधिकार हो, उहाँहरूले रिफ्लेक्स दिनु भन्ने कुरा आफ्नो ठाउँमा छ। म उहाँहरूसँग सोध्न चाहन्छु नि, के चाहिँ गर्नुभयो? मेरो व्यक्तिगत रूपमा बालेन शाहप्रति कुनै विमति छैन नि। फेरि बालेन शाह जस्तो युवा यो देशमा आएर यो देश बन्छ भने म त खुसी हुन्छु नि, किनभने म मात्रै होइन, मेरा सन्तानले पनि यो देशमा बस्नुपर्ने अवस्था छ नि। त्यसले गर्दाखेरि बालेन्द्र शाह, रवि लामिछाने, गगन थापा लगायत जो पनि राजनीतिक कर्मीहरू आएर यो देशको लिडिङ गरेर, लिड गरेर यो देशलाई सुमार्गमा लिएर जान्छन् भने म उहाँहरूलाई स्वागत गर्छु। तर मेरो क्वेसन कहाँ हो भने चाहे बालेन्द्र शाह होस्, चाहे रेणु दाहाल होस्, चाहे त हर्क साम्पाङ होस्, जोसुकै होस्, 5 वर्षको लागि जनताले म्यान्डेट दिएर स्थानीय सरकार, नगरपालिका भनेको नि स्थानीय सरकार हो, दिइसकेपछि आफ्नो अर्को त्योभन्दा बेटर अपर्च्युनिटीको लागि, त्योभन्दा राम्रो अवसरको लागि जम्प गरेर त्यो जिम्मेवारीलाई नै जनताले दिएको म्यान्डेटलाई लत्याएर राजीनामा दिएर त्यसतर्फ जानुहुन्छ भने त्यस्तो व्यक्तिहरूसँग कसरी आशा गर्ने भन्ने मात्रै मेरो प्रश्न हो। मेरो बालेन शाहको व्यक्तिगत चरित्र या बालेन शाहको क्षमताप्रति मेरो चरित्र होइन, तर उहाँले राजीनामा दिँदाको वैधानिकता या राजीनामा दिनु जायज कति
धोकालाई दिनुभयो भनौँ न, यस्तो धोका दिने मान्छेले भोलि अरू दिन पनि धोका दिन सक्छ।
किन गर्न सक्छन् म भन्दिनँ। मैले अस्ति भर्खरै एकजना डाक्टर सुरेन्द्र भण्डारी, सायद तपाईँको कार्यक्रममा पनि मैले एक दिन उहाँलाई देख्दै थिएँ, डाक्टर सुरेन्द्र भण्डारीले एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, मलाई चित्त बुझ्यो उहाँको कुरा।
हजुर।
उहाँले के भन्नुभयो भने रवि लामिछाने व्यक्तिगत रूपमा मैले रवि लामिछाने पत्रकारितामा आउनुभन्दा पहिलादेखि चिन्छु त्यो भाइलाई, म धेरै पहिलादेखि, हालाकि म बालेन शाहलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर रवि लामिछानेलाई चिन्छु।